कासा भोटो रेगासको क्ररी कुले कुमिनो।
तमु क्योइ विकास लले तमु क्योइ पोमिनो।
तमु क्योइ विकास लले तमु क्योइ पोमिनो।
थेदो थागो थेदो आथ्यो धर्म फरक लेना तमु जाति भिन्नको।
चुहुलरी तमु खनतिले घिनको।
नमस्कार। उपस्थित सम्पूर्ण महानुभावहरू, तमु प्ये ल्हु संघ हङकङद्वारा आयोजना गरेको आजको यो क्होइवो धीं निर्माण गर्नको लागि रात्री भोजको आयोजना गरेको छ। त्यसमा उपस्थित हुनुभएका हाम्रा अतिथिज्यूहरू, पाहुनाजनहरू, पत्रकार मित्र साथीहरू लगायत सम्पूर्ण हाम्रो तमु प्ये ल्हु संघ हङकङका बाबा आमा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण तमु बाबा आमा दाजुभाइ दिदीबहिनीहरू लगायत नेपालबाट पाल्नुभएका धीं फिल्मको लागि पाल्नुभएका हाम्रो कलाकार भाइ बहिनीहरू, मेरो साथ कार्यक्रमको लागि पाल्नुभएका कलाकार साथीहरू र कोमोङ स्याङ्गली कान्छा गुरुङज्यूलाई म आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म विनम्र गर्दछु। साथै हाम्रो दिदीबहिनीहरूलाई उहाँलाई ब्याग वितरण गरिदिन पनि म विनम्र अनुरोध गर्दछु। यसै गरी आजको हाम्रो यस रात्रि भोज कार्यक्रमको संयोजकको रूपमा अतिथि आसन ग्रहण गरिदिनु हुन हाम्रो यस संस्थाको सल्लाह निवर्तमान अध्यक्ष सोम तमुज्यू। यसै गरी विशेष अतिथिको रूपमै हाम्रो ल्याप्री चिबा प्रेमबहादुर क्रम्जे तमुज्यूलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी
सम्पूर्ण तमु पेलुलाई माया गरी हाम्रो धर्म संस्कार संस्कृति सधैँभरि जोगाइराख्नुपर्छ र तमुहरूले आफ्नो धर्म संस्कृति आफ्नो संस्कार कहीँ गएर पनि छोड्नु हुँदैन भनेर यहाँहरूले कतिपय भाषा नबुझेर अथवा नजानेर पनि यहाँ हामीलाई तमु प्ये ल्हु सङ्घलाई सहयोग गरिरहनु भएको छ आएर। यहाँहरूलाई पनि म तमु प्ये ल्हु सङ्घको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। सबै बुद्धि विवेक के छ सम्पूर्ण कुराहरू हामीले चाहिँ मागिरहेका छौँ। यहाँहरूले जाने बुझेको कुराहरू तमु प्ये ल्हु सङ्घका यी
राखिसक्नु भएको छ। र यसै गरी म एकजना हाम्रो तमु प्ये ल्हु संघ हङकङको व्यक्तिलाई म आसन ग्रहण गर्न अनुरोध गर्दछु। र 1 तारिक हुन गइरहेको मेरो साँझ कार्यक्रमको संयोजक हुनुहुन्छ उहाँ हर्क तमुज्यू, उहाँलाई पनि म विशेष अतिथि समारोहलाई एकदमै खुसियाली बनाइदिनु हुन म अनुरोध गर्दछु। उद्घाटन गर्दै हुनुहुन्छ आजको हाम्रो प्रमुख अतिथिज्यू कोमल स्याङ्जोले कान्छा गुरुङज्यूले, धन्यवाद। उहाँले हाम्रो आजको यस कार्यक्रमलाई उद्घाटन गरिसक्नु भएको छ र आजको यस कार्यक्रमलाई म खण्डन गर्ने क्रममा म बिस्तारै गर्नेछु।
जुन यो तमु प्ये ल्हु सङ्घले यो क्होइवो धीं को निर्माण अथवा खरिदको निम्ति जुन कार्यक्रम राख्नुभएको छ, यहाँहरूलाई म आफ्नो अन्तरात्माबाट नै धेरै धन्यवाद। अनि यस्तो महान कार्यको लागि जुन दरिलो कदम चाल्नु भएको छ, त्यसको निम्ति धेरै धेरै म यहाँहरूलाई बधाई शुभकामना टक्राउन चाहन्छु। र विदेशमा भएर पनि तमु जातिहरूको भाषा संस्कृति परम्पराको निम्ति यहाँहरू जुन खट्नु भएको छ, जुनको निम्ति यहाँहरूले अहोरात्र काम गरिरहनु भएको छ, यो अति नै प्रशंसनीय छ र यसमा हामी सबैले गौरव गर्नुपर्ने कुरा अवश्यै छ। र यस महान कार्यक्रममा यहाँहरू सबैले अवश्य पनि सहयोग गर्नुहुनेछ, हात लम्काउनु हुनेछ भन्ने कुरामा म विश्वस्त छु। साथै यस कार्यक्रमको निम्ति मेरो कम्पनी एकता इन्टरनेसनल ग्रुपबाट पनि सक्दो मद्दत गर्ने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
हामी 21वीं शताब्दीका सामाजिक प्राणी र 21वीं शताब्दीलाई अति महत्त्वपूर्ण शताब्दी पनि भनिन्छ र विद्वानहरूले 21वीं शताब्दीलाई विभिन्न प्रकारका नामकरण गरिएको छ। जसरी 21वीं शताब्दीलाई आधुनिक विकासका शताब्दी नाम दिएछ भने 21वीं शताब्दीलाई विभिन्न प्रकारका आन्दोलनका शताब्दीका नाम पनि दिएको छ। र यिनै आन्दोलन मध्येमा सांस्कृतिक आन्दोलन मुख्य आन्दोलन हो, जुन आन्दोलनले सम्पूर्ण जातिको आफ्नो भाषा, संस्कार, संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्ने हो। र हामी तमुहरूले यो सांस्कृतिक आन्दोलन र हामी तमुहरूको सांस्कृतिक आन्दोलनलाई बुलन्द बनाएका छौँ। उदाहरणको लागि नेपालको पूर्व भागमा बसोबास गर्ने तमु वा गुरुङहरूले तमु भाषा, संस्कार र संस्कृतिको आवश्यकतालाई मनन गरी उहाँहरूले स्यार्लो तमु प्ये ल्हु संघ खोली एक दशक पार गरिसकेको छ भने यसको अलावा पनि अस्ति भर्खरै मोरङ जिल्लामा तमु प्ये ल्हु सङ्घको अन्तर्गत नै क्होइवो धींको निर्माण गरिसकेको छ। र यसको अलावा पनि पूर्व भेगकै ताप्लेजुङ जस्तो जिल्लामा पनि क्होइवो धींको निर्माण गर्ने कार्य सुरु गरिसकेको छ। यसरी नेपाल अधिराज्यव्यापी क्होइवो धीं निर्माणको कार्यहरू व्यापक रूपमा चलिसकेको छ। र क्होइवो भनेको यसको अर्थ के हो त, यो पनि बुझ्नु पर्यो। कोही भनेको अङ्ग या शरीर, कोही बो भनेको प्रकृति, अर्थात् प्रकृतिको अङ्ग। यसले यो माने जनाउँछ कि प्रकृतिको अङ्ग भन्नेलाई हाम्रो चाहिँ यहाँ एउटा नमुना पनि छ क्होइवो धींको, यसरी नै बनाइन्छ। यो चारवटा कैदु, यो चारवटा दिशाको अनुसार नै नामकरण गरिएको छ त्यो कैदुहरूको। यसलाई यसरी क्होइवो धीं छ। मैले तपाईँहरू समक्ष प्रस्तुत गरिरहनु त पर्दैन होला। र हङकङकै सन्दर्भमा भन्नुपर्दा हङकङमा तमु प्ये ल्हु सङ्घको गठन गरी एक दशक पार गरिसकेको छ। र यो एक दशकमा तमु प्ये ल्हु संघ तपाईँहरूकै आर्थिक, भौतिक र नैतिकताले तीव्र गतिमा अगाडि बढिरहेको छ।
र आज पनि यो क्होइबो धीं निर्माणको लागि तपाईहरूको समक्ष तमु प्ये ल्हु संघ हङकङ शाखाले दुई हात फैलाइरहेको छ। र भन्नुको तात्पर्य के हो भने र उहाँहरू आफ्नो योग्यता अनुसार, यस पश्चात उहाँहरू आफ्नो योग्यता अनुसार यहीँ नै सर्भाइभ हुन्छ, एउटा कुरो। र दोस्रो कुरो, उहाँहरूले आफ्नो तमु संस्कार संस्कृति यहीँ हङकङमै खोज्छ, उहाँहरू चाहिँ यहीँ खोज तलास गर्छ। उहाँहरू आफ्नो तमु संस्कार र संस्कृति खोज्नुको लागि नेपाल जाँदैन। यसकारण हाम्रो यो पिँढीको तमुहरूको कर्तव्य के बन्छ भने एउटा चाहिँ तमु संस्कार संस्कृतिलाई संरक्षण पनि गर्नु पर्यो र दोस्रो एउटा केन्द्रबिन्दु पनि बनाउनु पर्यो। र केन्द्रबिन्दु हाम्रो तमुहरूको क्होइबो नै हो। जसरी उदाहरणको लागि हिन्दू धर्म मान्नेहरूको मन्दिर, मुस्लिम धर्म मान्नेहरूको मस्जिद, क्रिस्चियन धर्महरू मान्नेको चर्च, यसरी बौद्ध धर्म मान्नेहरूको गुम्बा हुन्छ भने हामी तमुहरूको केन्द्रबिन्दु, हाम्रो बोन धर्म मान्नेहरू केन्द्रबिन्दु चाहिँ क्होइबो धीं हो। यदि हामी यो पिँढीको तमुहरूले आफ्नो भाषा संस्कार संस्कृतिलाई संरक्षण नगर्ने, क्होइबो धींको पनि निर्माण नगर्ने हो भने यो आउने सन्ततिहरूले यो सन्ततिको तमुहरूलाई धिक्कार्छ, थुक्छ, सराप्छ। र त्यस पश्चात तमुहरू एउटा इतिहासमा मात्रै सीमित रहन्छ। र यसको लागि म यो शुभ कार्यको लागि मेरो तर्फबाट पनि एउटा सहयोगको रूपमा, अब धन त होइन, मनै ठुलो भनौँ होइन, र 11,111 डलर म तमु प्ये ल्हु संघ हङकङलाई हस्तान्तरण गर्न चाहन्छु। र मलाई पूर्ण विश्वास छ कि यहाँहरूले पनि यस निर्माण कार्यमा आत्मादेखि नै सहयोग गर्नुहुन्छ भन्दै जय तमु प्ये ल्हु संघ। धन्यवाद।
धन्यवाद। जितेन्द्र तमु, रमा कोला तमुस्यु र सोम तमु, उहाँहरूलाई हामी एकछिन उहाँलाई हामी सम्मान गर्न गएको छौँ। 11 सालमा यसै गरी श्रीमती श्री कुमारी कम्स्यो तमु तौलो घान्द्रुक, उहाँले पनि 2011 सालमा दिइसक्नु भएको छ हङकङ डलर 10,000। यसै गरी श्रीमती शान्ति पज्यू तमुस्यो मार्गी चापाकोट 1 कास्की, उहाँले हङकङ डलर 13,000 दिइसक्नु भएको छ। यसै गरी श्रीमती माया चम्रु तमुस्यो पवे गौडे अहली चित्यान स्याङ्जा, उहाँले पनि हङकङ डलर 10,000 दिइसक्नु भएको छ। यसै गरी सुश्री लेखा पज्यू तमुस्यो लेखनाथ कास्की, उहाँले पनि हङकङ डलर 10,001 डलर दिइसक्नु भएको छ। यसै गरी हाम्रो चन्दादाताज्यूहरूको नाम म विस्तृत रूपमा जनाउन चाहन्छु र अब हामी हाम्रो चन्दादाताज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यसै गरी सम्मान उहाँ हुनुहुन्छ हाम्रो चन्दादाता श्रीमती, उहाँले हाम्रो यो क्होइबो धीं निर्माण गर्नको लागि हङकङ डलर 11,111 प्रदान गरिसक्नु भएको छ। धन्यवाद उहाँलाई। यसै गरी अर्को सहयोग चन्दादाता हुनुहुन्छ शशि गुरुङ र श्रीमती सीता लोस्यो तमुस्यो, उहाँलाई पनि म सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। उहाँले हङकङ डलर 16,000 प्रदान गर्नुभएको छ र उहाँको नेपालको ठेगाना रहेको छ दहतुङ भोलाडाँडा स्याङ्जा। उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु शशि गुरुङ र सीता लोस्यो तमुस्योलाई। जहाँसम्म लाग्छ उहाँहरू अहिले यहाँ उपस्थित भइसक्नु भएको छैन, उहाँलाई पनि हामी सम्मान गर्नेछौँ। र अर्को व्यक्ति हुनुहुन्छ टिका गुरुङ र श्रीमान कृष्ण वर्मा तमुज्यू। हाम्रो टिका गुरुङज्यू हाम्रो यस तमु प्ये ल्हु संघ हङकङका माघे आमु समूहका कोषाध्यक्ष हुनुहुन्छ उहाँ टिका गुरुङज्यू, टिका तमुज्यू अनि श्रीमान कृष्ण मोहनमा तमुज्यू। उहाँलाई पनि हाम्रो कृष्ण तमुज्यूलाई क्रेगी लगाएर सम्मान गरिदिनु हुन र टिका तमुज्यूलाई क्रम ओढाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँले पनि हाम्रो यस क्होइबो धीं निर्माण गर्नको लागि हङकङ डलर 11,111 सहयोग गरिसक्नु भएको छ। धन्यवाद उहाँहरूलाई। यसै गरी अर्को हाम्रो चन्दादाता हुनुहुन्छ बिनु योजा तमुस्यो। बिनु योजा तमुस्योलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। बिनु योजा तमुस्यो, धन्यवाद हाम्रो चन्दादाज्यूलाई। यसै गरी अर्को चन्दादाता हुनुहुन्छ रित बहादुर तमुज्यू। हाम्रो अर्को चन्दादाता हुनुहुन्छ हाम्रो यस संस्थाका सल्लाहकार रित बहादुर तमुज्यू, तर उहाँ आकस्मिक नेपाल जानुपर्ने भएको हुनाले उहाँ नेपाल जानुभएको छ। उहाँलाई हामी पछि सम्मान गर्नेछौँ। त्यसै गरी बिनु योजा तमु र अर्को हाम्रो चन्दादाता हुनुहुन्छ हाम्रो यस संस्थाका अध्यक्ष जितेन्द्र योजा तमु र रामा खोला तमुस्योलाई पनि हामी सम्मान गर्न गएका छौँ। र हाम्रो अध्यक्ष, हाम्रो सहयोगदाता चन्दादाता यस संस्थाको अध्यक्ष श्रीमान जितेन्द्र योजा तमुलाई हाम्रो तमुहरूको क्रेगी फेटा लगाएर सम्मान गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रीमान कोमल स्याङ्जाली कान्छाज्यूलाई म विनम्र अनुरोध गर्दछु। धन्यवाद हाम्रो यस संस्थाको अध्यक्षज्यू श्रीमान जितेन्द्र योज तमुज्यू, उहाँले पनि हाम्रो यस क्होइवो धीं निर्माण अथवा खरिद गर्नको लागि हङकङ डलर 11,111 सहयोग प्रदान गरिसक्नु भएको छ। उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूले हाम्रो चन्दादाता हाम्रो अध्यक्षज्यूलाई हाम्रो तमुहरूको एउटा चिनारी क्रेगी फेटा लगाएर सम्मान गरिसक्नु भएको छ। र यसै गरी आजको यस हाम्रो सहयोगदाता भर्खरै हाम्रो सहयोगदाताले यहाँ हाम्रो यस मञ्चमा नै उहाँले बोलिसक्नु भएको छ। हाम्रो निवर्तमान अध्यक्ष श्रीमान सोम योजा तमु र श्रीमती ज्ञानशोभा लेगे तमुलाई पनि हामी सम्मान गर्न गइरहेको छौँ। उहाँलाई सम्मान ग्रहण गरिदिन अनुरोध गर्दै हाम्रो अध्यक्षज्यूलाई उहाँलाई सम्मान गरिदिन अनुरोध गर्दछु। निवर्तमान अध्यक्ष सोम योजा तमु र श्रीमती ज्ञानशोभा लेगे तमु। धन्यवाद हाम्रो निवर्तमान अध्यक्ष सोम तमुज्यू र श्रीमती ज्ञानशोभा लेगे तमुज्यूलाई उहाँले हङकङ डलर 11,111 सहयोग प्रदान गरिसक्नु भएको छ। मुरी मुरी धन्यवाद। त्यसै गरी हामी अहिलेसम्म सम्मान गर्न गएका छौँ कि हामीलाई हङकङ डलर 5,000 भन्दा माथि सहयोग गरिसक्नु भएको हाम्रो सहयोगदाताज्यूलाई यदि आज हामीलाई यस कार्यक्रममा हजुरहरूले पनि यसरी नै सहयोग गरिदिनु हुनेछ भन्ने हामी आशा गर्दै हजुरहरूको सहयोगको कदर गर्दै हामी तपाईँहरूलाई सहयोग गर्नेछौँ। हामीसँग एउटा क्याटेगोरी छ, कति किसिमको सहयोगदातालाई के कसरी सम्मान गर्ने भन्ने हामीसँग एउटा तर्जु बनाएका छौँ। हजुरहरूले पनि पक्कै पनि हाम्रो यो क्होइवो धीं निर्माण गर्नको लागि सहयोग गर्नु हाम्रो सहयोग चन्दादाताज्यूलाई पनि हामी सम्मान गर्ने क्रममा अर्को एकजना चन्दादाता हुनुहुन्छ प्रितम क्रोमजे तमु र श्रीमती केशमाया भोजे तमुस्यो, उहाँलाई पनि हामी सम्मान गर्न गएका छौँ। प्रितम क्रोमजे तमु र केशमाया भोजे तमुस्यो, उहाँले पनि हामीलाई हङकङ डलर 5,000 सहयोग। प्रोजेक्टरबाट स्क्रिनमा तपाईँहरूको नाम, तपाईँको ठेगाना, तपाईँको थर र तपाईँको रकम अवश्य यस कार्यक्रमपछि देखाउनुहुनेछ र तपाईँले हेर्न नभुल्नुहोला। यदि हाम्रो यस कार्यक्रममा तपाईँहरूको नाम ठेगाना केही गल्ती हुनसक्छ, हामी माफी चाहन्छौँ र यहाँले हामीलाई सुझाउने मौका दिनुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। त्यसै गरी हाम्रो सहयोगदाताहरू हुनुहुन्छ श्रीमती मेनुको तमुस्यो, चिलाउने बाँके स्याङ्जा, उहाँले पनि हामीलाई हङकङ डलर 10,000 सहयोग गरिसक्नु भएको छ 2012 05 12को दिनमा। त्यसै गरी श्रीमती सुनमाया क्रोम्जे तमुस्यो पेल्काचर 5 गैरेश्वर स्याङ्जा, उहाँले पनि गत वर्षको जुन 10मा हङकङ डलर 10,001 डलर हामीलाई सहयोग प्रदान गरिसक्नु भएको छ। त्यसै गरी श्रीमती मन्सरी क्रोम्जे तमुस्यो बाघे लुन्थेक 3 स्याङ्जा, उहाँले पनि गत वर्षको जुन 10 तारिकमा हङकङ डलर 10,005 डलर हामीलाई सहयोग प्रदान गरिसक्नु भएको छ। र यसै गरी यस संस्थाको सदस्य श्री बेल क्रोम्जे तमुस्योले पनि हामीलाई हङकङ डलर 11,111 डलर सहयोग प्रदान गरिसक्नु भएको छ। उहाँको नेपालको ठेगाना रहेको छ बाङ्गे फर्के 3 स्याङ्जा। त्यसै गरी हामीहरू यहाँहरूसँग सहयोगको हात फिजाइरहेका छौँ। यहाँहरूलाई हामीले पक्कै पनि हाम्रो भोलिन्टियर साथीहरूले यहाँको सहयोग चन्दाको एउटा फर्म पनि हामीले वितरण गरिसकेका छौँ। पक्कै पनि यहाँले हामीलाई त्यो फर्ममा केही सहयोग रकमहरू लेखेर दिएर हामीलाई सहयोग गर्नेछ भन्ने हामीलाई आशा गरेका छौँ। र अब हामी आजको
च्यारिटी डिनर कार्यक्रमका अध्यक्ष गरिरहनुभएका तमु प्ये ल्हु संघका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यस मञ्चमा आसीन मित्रहरू र विभिन्न ठाउँबाट पाल्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालबाट पाल्नुभएका कलाकार मित्रहरू, सर्वप्रथम त मैले जे कुरा भन्न खोजिरहेको छु त्यो चाहिँ तपाईँहरूले यो माइकबाट भन्दा म अर्को प्रोजेक्टरबाट तपाईँहरूको समक्ष राख्न गइरहेको छु र खासै धेरै समय म लिन चाहन्न। आजको जुन तरिकाले हामीले कार्यक्रमको चाहिँ जुन हामीले सोचेका थियौँ त्यो अनुरूप चाहिँ तपाईँहरू आएर सफलता गरिदिनु भएको छ। त्यसको लागि म तपाईँहरूलाई धेरै धेरै
सम्मानको साथ सम्मान गर्छौँ हर्क तमुज्यूलाई। यसै गरी हाम्रो धिं फिल्मका प्रोड्युसरहरू हुनुहुन्छ हाम्रो तिलक गुरुङज्यू र हाम्रो दिलीप गुरुङज्यू, उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूको कलाकार हुन त कलाकार हामी सबैको हो, तर पनि उहाँले संयोजकको रूपमा कलाकार भाइ बहिनीहरूलाई यस ठाउँमा हङकङमा ल्याइदिनु भएको छ र पनि आजको यस कार्यक्रमलाई उपलब्ध गराइदिनु भएको छ। यसको लागि हाम्रो कार्यक्रम एकदमै खुसी, रमाइलो र रमाइलोको वातावरणमा बितिरहेको छ। उहाँलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। हाम्रो कलाकारज्यूहरूलाई सम्मान गरेका छौँ र हाम्रो यो सम्मान खासै ठुलो छैन र पनि अवश्य पनि हाम्रो कलाकार साथीहरूले हाम्रो यो सम्मान।
साथै मेरा आदरणीय निर्माता तथा निर्देशकज्यूहरू, साथै यस कार्यक्रममा उपस्थित सम्पूर्ण बाबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म तमु चलचित्र धिंकी नायिका दीपिका पाङ्सीको तर्फबाट हार्दिक नमस्कार छ्याद्यानु। आज मलाई एकदमै खुसी लागिरहेको छ, किनकि म पनि तमु प्ये ल्हु संघ केन्द्रीय समितिको सक्रिय सदस्य हुँ र आज हङकङमा आएर पनि तमु प्ये ल्हु संघको यस गरिमामय कार्यक्रममा उपस्थित हुन पाउँदा यस तमु प्ये ल्हु संघ हङकङ शाखा समितिका सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै आभार व्यक्त गर्न चाहन्छु। तमु भाषाको संस्कृति र कलाको विकासको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको यस अभियान फिल्म्स प्रोडक्सनद्वारा निर्मित धिं चलचित्रमा नायिकाको रूपमा हजुरहरू समक्ष उपस्थित हुन पाउँदा म ज्यादै गौरवान्वित भएकी छु। ज्यादै गौरव र हजुरहरूको हङकङ जस्तो प्रसिद्ध सहरमा आफ्नो चलचित्र र कला प्रस्तुत गर्न पाउँदा मेरा आदरणीय निर्माता निर्देशकज्यू, साथै हङकङबाट आउनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र आगामी अप्रिल 7 तारिकमा जोर्डनको यमुकाई कम्युनिटी हलमा 7:30 बजे हाम्रो तमु चलचित्र धिं प्रदर्शन हुन गइरहेको छ।
साथै म र मेरो सहकर्मी साथी नायिका रजनी तमुसीको तर्फबाट केही प्रस्तुतिहरू पनि रहेको छ र उक्त कार्यक्रममा हजुरहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई आइदिनु हुन भनी म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार, छ्याजलो, जय तमु प्यलु संघ।
धन्यवाद। हाम्रो दीपिका तमुस्यु र रजनी तमुस्युले पनि हामीलाई केही प्रस्तुतिहरू देखाउने छ। यहाँहरूको सामु एकछिनपछि हामी उहाँहरूको प्रस्तुति देखाउने नै छौँ र यसै सिलसिलामा तमु फिल्मका निर्माता निर्देशक।
आजको कार्यक्रमको सभापति एवं तमु प्ये ल्हु संघ हङकङका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू एवं स्याङ्जा जनसेवा समितिका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, सल्लाहकारज्यू, हाम्रा तमु चलचित्रलाई माया गर्ने हाम्रा निर्माता दिलीप सिंह गुरुङ, त्रिलोक गुरुङज्यू र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, विभिन्न हङकङ स्थित सङ्घ संस्थाका अध्यक्षज्यू, प्रतिनिधिज्यू र पदाधिकारीज्यूहरू, तमु प्ये ल्हु संघका पदाधिकारीज्यूहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, अहिले हामी यो रात्रिभोजमा क्होइवो धींको अर्थ सङ्कलन कार्यक्रममा उपस्थित हुने मौका पायौँ र हामीले आफ्नो जातीय पहिचान, आफ्नो धर्म, कला, संस्कृति र कलाको विकासको लागि विभिन्न कोणबाट, विभिन्न ठाउँबाट, गाउँ, सहर र विदेशबाट यस किसिमको क्रियाकलापहरू तमुहरूको आखिर गएर एउटा धार्मिक सांस्कृतिक जगेर्ना कसरी गर्न सकिन्छ। अब हङकङ र यो विगत 10-15 वर्ष यता हामीहरूमा एउटा चाहिँ जनजागरण आएको छ, यो चाहिँ सचेतना आएको छ। यसको कदर गर्दै यहाँहरूले क्होइवो धींको लागि जुन एउटा जमर्को लिनुभएको छ, एउटा भावी योजनाको चाहिँ जुन परिकल्पना गर्नुभएको छ, यस काममा मलाई लाग्छ तपाईँहरूको यो एउटा सक्रियता देखेर यो एउटा सार्थक रूपमा यो परिवर्तन हुनेछ र यहाँहरूलाई हामी अग्रिम शुभकामना पनि दिन चाहन्छौँ। र बाई the way हामी यहाँ आइरहन्छौँ तमु चलचित्र निर्माण गरेर नाम्से नोरी, हेर्बेक्र, क्रमु, चो, प्रेस्यो हुँदै हामी धीसम्म हाम्रो श्यामजी र मेरो सहकार्य हो। तमु चलचित्रको माध्यमबाट, तमु गीत र सङ्गीतको माध्यमबाट हामीले आफ्नो भाषा, कला, संस्कृतिको जगेर्ना गर्ने एक छेउबाट हामीले पनि पोखरामा बसेर हामी वरिपरिका जिल्लाहरू स्याङ्जा, लमजुङ, गोर्खा, तनहुँ आदिका भाइ बहिनीहरूलाई, हाम्रो कलाकारहरूलाई, जस्तो तमु प्ये ल्हु संघको कलाकार भाइ जितमान भाइ हामीसँग धेरै वर्ष सहकार्य गर्नुभयो। त्यस्तै हाम्रो श्यामजी मेरो यो क्षेत्रमा सहयात्री हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो हङकङ स्थित सत्य घले, विजय गुरुङ, अब हाम्रो दुईजना हाम्रो वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, दिलीप सिंह गुरुङ अनि त्रिलोक गुरुङ। उहाँहरू हामीलाई चाहिँ एउटा हौसला, एउटा ऊर्जा दिइराख्नु भएको छ। र यहाँहरूले पनि जति पनि यहाँ सङ्घ संस्थाहरू विभिन्न भेगका, विभिन्न जिल्लाका यो सङ्घ संस्थाहरूबाट जुन किसिमको चाहिँ तमु भाषा कलाको लागि एउटा चाहिँ त्यो चाहिँ सङ्घ संस्था मार्फत जुन क्रियाकलाप गरिराख्नु भएको छ, त्यसको लागि हामी चलचित्रकर्मीहरू, हामी चाहिँ एउटा तमुहरूको भाषा कला संस्कृतिको लागि चाहिँ हामीले विगत 10 वर्षदेखि एउटा पत्रिका पनि तमु संसार त्रैमासिक पनि हामीले अनवरत रूपमा सञ्चालन गरिरहेका छौँ पोखराबाट। त्यसरी आफ्नो छेउबाट, आफ्नो प्रयासबाट हामीले चाहिँ एक ठाउँमा।
धन्यवाद सञ्चालक सचिव भोजेन्द्र गुरुङज्यू। सर्वप्रथम प्ये ल्हु संघका अध्यक्षज्यू र देशमा बस्नुभएका सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण प्ये ल्हु संघका साथीहरू र स्याङ्जा जनसेवा समितिका साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो स्याङ्जा जनसेवा समितिको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। र आज यस प्ये ल्हु संघले आज यो रात्रि भोज च्यारिटी गरेकोमा म एकदम खुसी छु, किनकि यस्तो च्यारिटी रात्रि भोज गर्नुपर्छ। यसमा मनले, धनले होइन मनले दिनुपर्छ भन्ने एउटा कुरा म भन्न चाहन्छु तपाईँहरूलाई। सबैको मन एक भयो भने यो च्यारिटी सो अगाडि त्यसै बढ्न सक्छ भन्ने म राख्न चाहन्छु। र पेलु सङ्घले यो कार्यक्रम गर्नुभएको छ, म ज्यादै नै खुसी छु। र म यो समयको अभावले धेरै बोल्न चाहदिनँ, त्यही पनि पेलु सङ्घलाई यो च्यारिटी सोमा र यो तपाईँहरूको यो जुन कार्यक्रम गर्नुभएको छ त्यसको लागि म ज्यादै खुसी छु। धन छैन तर मन छ, तर मन चाहिँ नि तपाईँहरूलाई दिन चाहन्छु। र मेरो तर्फबाट 16,500 डलर हङकङ डलर म दिन चाहन्छु तपाईँहरूलाई। र यो मेरो धन होइन, त्यो मेरो मन म तपाईँहरूलाई टक्राउन चाहन्छु। यो 16,500 पेलु सङ्घ यो रात्रि भोजलाई टक्राउन चाहन्छु। धन्यवाद।
धन्यवाद। आजको हाम्रो प्रमुख अतिथिज्यू स्याङ्जाली कान्छा, स्याङ्जा जनसेवा समिति हङकङको अध्यक्ष हुनुहुन्छ उहाँ। र जहाँसम्म लाग्छ यहाँहरू सबैलाई सूचना भइसकेको कुरा हो। हुन त म हाम्रो कार्यक्रमभन्दा अलिकति बाहिर गएँ, म माफी चाहन्छु। उहाँ गत 17 मार्चको दिनमा तमु टोयल हङकङको अधिवेशनको दिनमा उहाँले एउटा क्यान्डिडेट दिनुभएको छ अध्यक्षको रूपमा, तर एउटा केही प्राविधिक गडबडीले गर्दा त्यो अधिवेशन सम्पन्न हुन गएको छैन र उहाँले एउटा अध्यक्षको पदमा निर्वाचन लडिरहनु भएको छ। र आगामी मलाई जहाँसम्म एउटा सूचना प्राप्त अनुसार आगामी 21 अप्रेलको दिनमा फेरि तमु टोयल हङकङको अधिवेशन हुँदैछ र सो दिनमा उहाँले पनि एउटा अध्यक्षको रूपमा चुनाव लडिरहनु भएको छ। यसको लागि हामी सम्पूर्ण तमु प्येलु संघ हङकङ उहाँको सफलताको कामना गर्दछौँ। धन्यवाद हाम्रो आजको प्रमुख अतिथिज्यू स्याङ्जाली कान्छाज्यूलाई, उहाँले हङकङ डलर 16,500 डलर प्रदान गरिसक्नु भएको छ। धन्यवाद। इन्जिनियर विजय तमुज्यू हाम्रो संयोजक हुनुहुन्छ, उहाँले पनि हाम्रो यस क्वेबोधी निर्माण गर्नको लागि 11,111 सहयोग प्रदान गरिसक्नु भएको छ। यसै गरी श्रीमती कविता क्रोमजय तमुस्यु, उहाँले पनि हङकङ डलर 10,005 डलर प्रदान गरिसक्नु भएको छ। यसै गरी श्रीमती मनदेवी क्रोमजय तमुस्यु, उहाँले पनि हङकङ डलर 10,005 डलर सहयोग गरिसक्नु भएको छ। यसै गरी श्रीमती तारा लौसे तमुस्युले पनि 11,111 सहयोग प्रदान गरिसक्नु भएको छ। उहाँ पोखरा कास्की हुनुहुन्छ। र बाँकी सहयोगदाताहरूको नाम म फेरि पनि यो समयको यो हाम्रो कार्यक्रम पश्चात लिन चाहन्छु। र आजको यस कार्यक्रमलाई सम्पन्न समापन गर्नुभन्दा पहिला मैले देखिरहेको छु हाम्रो यस संस्थाको सदस्य, अझै पनि सदस्य र आजको हाम्रो विशेष अतिथि पनि हुनुहुन्थ्यो उहाँ, हाम्रो फिस्टेल न्यू फिस्टेलका प्रोपाइटर हुनुहुन्छ हाम्रो किसन तमुज्यू, उहाँलाई पनि म आजको यस कार्यक्रममा स्वागत गर्दै विशेष अतिथिको रूपमा यथासम्म आसन ग्रहण गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ हाम्रो यस संस्थाको सल्लाहकार हुनुहुन्छ उहाँ श्री इन्द्र तेल्मे तमु र श्रीमती शान्ति टुसे तमु। उहाँले हाम्रो यो क्वेबोधी निर्माण गर्नको लागि हामीलाई हङकङ डलर 20,111 सहयोग प्रदान गरिसक्नु भएको छ। यसको लागि हामी एकदमै खुसी छौँ र उहाँहरूलाई श्री इन्द्रबहादुर तमुज्यू र शान्ति तमुज्यूलाई हामी स्टेजमा निम्ताउन चाहन्छौँ र हामी उहाँलाई हाम्रो तमुहरूको चलन चल्ती अनुसारको क्रेगी, फेटा र क्रम कुदाएर हामी सम्मान गर्न चाहन्छौँ। कृपया हाम्रो चन्दादाता श्री इन्द्र तेल्मे तमुज्यू र शान्ति टुसे तमुज्यूलाई म यस शान्ति टुसे तमुलाई एकदमै खुसी छौँ हामी। हाम्रो इन्द्र तेल्मे तमु हाम्रो सल्लाहकार हुनुहुन्छ, हाम्रो तमु पेलु सङ्घको सल्लाहकार हुनुहुन्छ र श्रीमती शान्ति टुसे तमुज्यूलाई र उहाँलाई हामी क्रेगी र क्रमले सम्मान गर्दैछौँ। र यसै गरी अर्को चन्दादाता हुनुहुन्छ श्री गमबहादुर लेङ्गे तमु र श्रीमती दुर्गा तमु। उहाँहरूले पनि हामीलाई यो क्वेबोधी निर्माण अथवा खरिद गर्नको लागि हङकङ डलर 5,100 सहयोग प्रदान गरिसक्नु भएको छ। उहाँलाई पनि हामी धन्यवाद दिँदै श्रीमान गमबहादुर नेगे तमु र श्रीमती दुर्गा तमुलाई पनि म अगाडि यस स्टेजमा आइदिनु हुन अनुरोध गर्दै हामी उहाँलाई सम्मान गर्ने अनुमति चाहन्छौँ। कृपया हाम्रो गमबहादुर ल्याङ्गे तमु र श्रीमती दुर्गा तमुज्यूलाई स्टेजमा निम्ताउन चाहन्छु। उहाँहरूले हाम्रो यो क्वेबो धीं निर्माण गर्नको लागि 5100 हङकङ डलर प्रदान गरिसक्नु भएको छ। कृपया साथीहरू गरेको छौँ, उहाँहरूले हाम्रो यो क्वेबो धीं निर्माण गर्नको लागि हङकङ डलर 5100 प्रदान गरिसक्नु भएको छ। धन्यवाद हाम्रो गमबहादुर ल्याङ्गे तमु र श्रीमती दुर्गा तमुज्यूलाई धन्यवाद। तपाईँहरूको यस्तै यस्तै सहयोगले अवश्य पनि हामीले तमु प्ये ल्हु संघ हङकङले एक दिन क्वेबो धींको निर्माण गर्नेछौँ। त्यो क्वेबो धींमा हामी के गर्ने त भन्ने कुरा तपाईँहरूलाई म वर्णन गर्न पर्दैन होला, किनभने हामी त्यो घरमा विभिन्न कार्यहरू गर्न सक्छौँ। हाम्रो पछिजीव तमुस्यु उहाँले हामीलाई हङकङ डलर 11,100 सहयोग गरिसक्नु भएको छ हाम्रो क्वेबो धीं निर्माण गर्नको लागि। धन्यवाद। हामीलाई सहयोग गर्ने उहाँहरूको इच्छा रहेको छ, हामी एकदमै खुसी छौँ। धन्यवाद। हाम्रो रामबहादुर आएर सम्मान ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ ताई बहादुर कुप्चे लौमे तमु, उहाँको नेपालको ठेगाना रहेको छ अरमला रियाले। उहाँले हामीलाई 10,211 सहयोग प्रदान गरिसक्नु भएको छ। धन्यवाद ताई बहादुर कुप्चे लौमे तमुलाई धन्यवाद। यसै गरी विभिन्न सहयोगदाताहरूको नाम मेरो लिस्टमा आइसकेको छ। तपाईँहरूलाई म बाँकी समय लिएर सुनाउने छु र यहाँहरूको सहयोग पनि मैले अपडेट गर्दै जानेछु र यहाँहरूको सहयोग पनि मैले अवश्य लिनेछु, किनभने एकले गर्दा अवश्य पनि हाम्रो कार्यक्रम सफलता र सम्पन्न हुन सक्दैन। त्यसैले हाम्रो यो क्वेबो धीं निर्माण गर्नको लागि पनि हामी हाम्रो यो तमु प्ये ल्हु संघ हङकङको कार्यकारिणी सदस्यले मात्र सक्दैन, यहाँहरूको सहयोग हङकङ डलर 16,000 प्रदान गरिसक्नु भएको छ। धन्यवाद हाम्रो शशि क्रोमजे तमुलाई धन्यवाद। र हाम्रो अतिथिज्यूहरूलाई म एकदमै विनम्र अनुरोध गर्न चाहन्छु, किनभने हाम्रो कार्यक्रम अलिकति लम्बिँदै गरेको छ र उहाँले पनि हाम्रो कार्यक्रमलाई एकदमै धैर्य धारण गरेर हाम्रो अतिथिको रूपमा बसिरहनु भएको छ। म एकदम माफी चाहन्छु। म छिटोभन्दा छिटो हाम्रो यस कार्यक्रमलाई समापन गर्ने अनुमति जमर्को गरिरहेको छु। श्रीमती पानुटु तमुलाई पनि सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। उहाँले हाम्रो क्वेबो धीं निर्माण गर्नको लागि 15,600 सहयोग गरिसक्नु भएको छ। धन्यवाद। कृपया उहाँहरूको लागि एकदमै जोरदार तालीले धन्यवाद हाम्रो किसान तमुज्यू र पानु तमुज्यूलाई। र मैले एकजना व्यक्तिलाई यहाँ छुटाउन गएको रहेछ। उहाँ हुनुहुन्छ हाम्रो तमु प्ये ल्हु संघ हङकङको सहसचिव खगेन्द्र भजे तमु। उहाँले पनि हामीलाई सहयोग गरिसक्नु भएको छ। हङकङ डलर एउटा क्वेबो धींको निर्माण भएको छ। सो क्वेबो धींको निर्माणको लागि उहाँ उद्घाटनको लागि यहाँबाट जानुभएको थियो र उहाँले हाम्रो ताप्लेजुङको क्वेबो धीं निर्माण गर्नको लागि उहाँ हाम्रो खगेन्द्र पचे तमुज्यूले 10,000 हङकङ डलर हङकङ क्वेबो धीं निर्माणको लागि दिनुभएको छ भने उहाँले ताप्लेजुङमा क्वेबो धींको लागि नेपाली 2,20,000 समथिङ सहयोग गरिसक्नु भएको छ। धन्यवाद हाम्रो सहसचिव तमु प्ये ल्हु संघ हङकङको सहसचिव श्री खगेन्द्र पचे तमुलाई। हेलो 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 हेलो। कृपया हाम्रो भोलिन्टियर साथीहरू अब आउने हाम्रो सङ्कलन, सहयोग सङ्कलन चाहिँ यथासमय सङ्कलन गरिराख्नु हुन अनुरोध गर्दछु, किनभने हाम्रो यो औपचारिक कार्यक्रममा एकदमै छिटोभन्दा छिटो समापन गर्ने अनुरोध चाहन्छु यहाँहरूसँग। र जति पनि सहयोगदाताले हामीलाई सहयोग गर्नुभएको छ, यहाँलाई म अवश्य तपाईँहरूको नाम र हामी सम्मान गर्ने छौँ। त्यसको लागि कृपया हाम्रो भोलिन्टियर साथीहरूले हाम्रो सहयोगदाताहरूको नामावली त्यो फर्म यथासमय नै सङ्कलन गरिदिन अनुरोध गर्दछु। र अर्को एकजना सहयोगदाता हुनुहुन्छ हेमबहादुर लोमे तमु। हेमबहादुर लोमे तमु, उहाँले हामीलाई 10 र कृपया हाम्रो सहयोगदाताजीहरू तपाईँले सहयोग दिँदाखेरि तपाईँहरूको नेपालको ठेगाना पनि दिनुभएको भए हामीलाई एकदम सजिलो हुन्थ्यो र हामी उहाँलाई चिन्नको लागि पनि एकदम सजिलो हुन्थ्यो। हेमबहादुर लोमे तमु, उहाँले हामीलाई 10,101 डलर सहयोग प्रदान गरिसक्नु भएको छ। र श्रीमती भद्र टु तमु, हेमबहादुर लोमे तमु र श्रीमती भद्र टु तमुले हाम्रो क्होइवो धीं निर्माण गर्नको लागि हङकङ डलर 10,101 सहयोग प्रदान गरिसक्नु भएको छ। धन्यवाद हाम्रो हेमबहादुर लोमे तमु र श्रीमती भद्र चु तमुज्यूलाई धन्यवाद। उहाँले 10,001
तमु तथा प्राकृतिक पूजा प्रति आस्थावान राख्नुहुने र हामी तमुहरूको मृत्यु जन्म संस्कारदेखि मृत्यु संस्कारसम्म गरिने विभिन्न क्रियाकलापलाई गर्ने एउटा पवित्र स्थान क्होइवो धीं निर्माण गर्नको लागि र यसमा अति नै आवश्यकता पर्ने आर्थिक सङ्कलन गर्ने आज रात्रि भोजको आयोजनामा उपस्थित हुनुभएको र हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुभएको आजको प्रमुख अतिथि स्याङ्जा जनसेवा समितिको अध्यक्ष कोमल कान्छाज्यू र NRN Asia Pacific रिजनको कोअर्डिनेटर त्रिलोक तमुज्यू र कन्स्ट्रक्सन क्षेत्रमा सेफ्टी म्यानेजर तथा फिल्म प्रड्युसर फिलिप तमुज्यू र आजको यस रात्रिभोजलाई सफलता गर्ने आफ्नो अमूल्य समयलाई थाती राखेर यहाँ समर्पित हुनुभएको आजको संयोजक श्री इन्जिनियर विजय तमुज्यू र तमु प्ये ल्हु संघ हङकङको निवर्तमान अध्यक्ष सोम योज तमु र तमु प्ये ल्हु संघ हङकङलाई आफ्नो हृदयदेखि नै माया गर्नुहुने क्रिस्टल रेस्टुरेन्टको प्रोप्राइटर किसन परमजित तमुज्यू र आज यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार मित्रहरू र आफ्नो कलाकारिता क्षेत्रमा योगदान पुर्याउँदै आफ्नो कलाकारिता प्रदर्शन गर्नको लागि हङकङसम्म पाल्नुभएका सम्पूर्ण कलाकार साथीहरू र आज यस रात्रिभोजलाई सफलता पार्नको लागि यहाँ र उपस्थित हुनुभएको सम्पूर्ण बाबा, आमा, दाजु, भाइ, दिदी, बहिनी र इष्ट मित्रहरूलाई म तमु प्ये ल्हु संघ हङकङको तर्फबाट हार्दिक हार्दिक नमस्कार तथा स्वागत। क्होइवो धीं किन हामीलाई आवश्यकता पर्यो, खास गरी यो पृथ्वी कसरी बन्यो र यो पृथ्वीमा सृष्टि कसरी रहन गयो, पृथ्वीको सृष्टिकार को हुनुहुन्छ? उहाँहरू हुनुहुन्छ हामी तमुहरूको 9 जुजुहरू फेकु र 7वटा कन्या मागीहरू। पहिला पृथ्वीमा यस्तो कुनै चिजहरू थिएन, कसरी सृष्टिहरू गर्ने, पृथ्वीलाई कसरी व्यवस्थित बनाउने भनेर हाम्रो फेकुहरू हजारौँ वर्ष घोर तपस्या गरेर आफ्नो उत्तरी भेगतिर एउटा तपस्या गर्न गइरहेको थियो भने उहाँहरूको तपस्यालाई सफलता होस्, सुचारू रूपले तपस्या सफल होस् भनेर 7वटा कन्याहरूले घर व्यवस्था गरेर पूजाआजा गरेर बस्नुभएको हाम्रो शास्त्रमा उल्लेख भएको छ। र पछि हामीले फेकुहरूले जब यो पृथ्वीको सृष्टि रचना गरिसक्नुभयो, उहाँहरूले राख्नुभएको बस्नुभएको एउटा पवित्र स्थान जस्तै क्होइबु है, एउटा पवित्र स्थानलाई चाहिँ उहाँहरूले रचाउनु भयो। त्यसै क्होइबुलाई पछि गएर हामीले एउटा आस्थापन राखेर त्यसमा पूजाआजा गर्ने त्यस्तो किसिमको एउटा पवित्र स्थान क्होइबुको निर्माण गर्न गयो। र आज यही क्होइबुलाई हामीले स्थापना गर्नको लागि हामीले एकजुट भएर यहाँ आज रात्रि भोजको कार्यक्रम गरेको कुराहरू यहाँहरूलाई जानकारी गराउँदछु। र यस्तै गरेर विभिन्न महानुभावहरूले, दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई जुन सहयोग गर्नु भएको चाहिँ छ, उहाँहरूको सहयोग हामीलाई अति नै मूल्यवान चाहिँ छ। यस्तै सहयोगहरू हामीलाई प्राप्त भइरहनेछ, प्राप्त गर्नुहुनेछ भनेर तमु प्ये ल्हु संघ आबद्ध सम्पूर्ण हामी दाजुभाइ तथा दिदीबहिनीहरू विश्वास गर्दछौँ। र यति भन्दै आजको यस औपचारिक कार्यक्रमलाई म यहाँ नै समापन भएको घोषणा गर्दै अबको दोस्रो चरणमा हामी प्रवेश गर्दछु भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो क्होइबु निर्माण गर्नको लागि उहाँहरूले 10,010 डलर सहयोग प्रदान गरिसक्नु भएको छ। कृपया टेकन सिंह तमु अनि दिलसुबा तमुलाई सम्मान गरिदिन म अनुरोध गर्दछु। दिलसुबा तमु, हजुर, हाम्रो संस्थाको कार्यकारी सदस्य टेकन सिंह गुरुङको छोरा हुनुहुन्छ उहाँ अविनाश कुरुङ्जे तमु र दिलसुबा तमुले हामीलाई 10,010 डलर सहयोग प्रदान गरिसक्नु भएको छ। धन्यवाद, धन्यवाद हाम्रो दिलसुबा तमु अनि टेकन सिंह तमु, उहाँको छोरा अविनाश तमु, बुद्धि गरब्ज तमु, उहाँले हामीलाई सहयोग गर्नुभएको छ 20,500 डलर। कृपया बुद्धि गरब्ज तमुलाई म अगाडि निम्ताउन चाहन्छु। बुद्धि गरब्ज तमु र उहाँलाई कृपयाले सम्मान गरिदिन म अनुरोध गर्दछु बुद्धि गरब्ज तमुलाई। उहाँले हाम्रो क्होइबु निर्माण गर्नको लागि हङकङ डलर 20,500 प्रदान गरिसक्नु भएको छ। धन्यवाद बुद्धि गरब्ज तमुज्यूलाई। उहाँको घर रहेको छ छोमरोङ घान्द्रुक कास्की। धन्यवाद। हाम्रो सहयोगदाता हुनुहुन्छ बुद्धि गरब्ज तमु, 20,500 डलर सहयोग प्रदान गरिसक्नु भएको छ उहाँले। धन्यवाद।
सङ्घको माघी समूहको सदस्य हुनुहुन्छ सुषमा लेगेसो तमु। उहाँले हामीलाई $5100 सहयोग गरिसक्नु भएको छ। कृपया सुषमा लेगे तमुसुलाई सम्मान गरिदिन म अनुरोध गर्दछु। सुषमा लेगे तमु र उहाँको श्रीमानको नाम यहाँ अपडेट नगरेको रहेछ। धन्यवाद हाम्रो सुषमा लेगेसो तमु। र हाम्रो सहयोगदाता हुनुहुन्थ्यो हाम्रो बुद्ध, मैले अघि बुद्ध हुनुभएको छ नरकाजी क्रोम्जे तमु। धन्यवाद हाम्रो नरकाजी क्रोम्जे तमुलाई। उहाँले हाम्रो क्होइबो धीं निर्माण गर्नको लागि $10,001 सहयोग गरिसक्नु भएको छ। धन्यवाद हाम्रो नरकाजी क्रोम्जे तमुलाई। अबदेखि हामीसँग क्रमु र क्रेगी नभएको खण्डमा हामी यहाँलाई एउटा फुलको गुच्छा दिएर हामी सम्मान गर्छौँ, तर क्रमु र फेटाले सम्मान हामी आगामी कार्यक्रममा अवश्य गर्नेछौँ यहाँलाई। यसको लागि सहयोगदाता रहेको छ हाम्रो अर्को सहयोगदाता हुनुहुन्छ हाम्रो जोर्डन स्थित उहाँले भीम लेगे तमु र श्रीमती शिवा तमुसुलाई हामीले सम्मान गर्दै गरेको छौँ। यसै गरी हाम्रो एकजना चन्दादाता हुनुहुन्छ जोर्डन स्थित चौतारी रेस्टुरेन्टको मालिक हुनुहुन्छ उहाँ। उहाँको नेपालको ठेगाना रहेको छ लेखनाथ 3 बुढी बजार कास्की। उहाँ हुनुहुन्छ गोविन्द पजु तमु अनि बिमला थिम्चे तमु। उहाँहरूले $11,111 सहयोग गर्नुभएको छ। हाम्रो गोविन्द पजु तमु र बिमला थिम्चे तमुलाई पनि म अगाडि निम्ताउन चाहन्छु। धन्यवाद हाम्रो चन्दादाता गोविन्द पजु तमु र बिमला थिम्चे तमु। धन्यवाद। हाम्रो यो क्होइबो धीं निर्माण गर्नको लागि हजुरहरूले साथमा साथ काँधमा काँध थपेर हामीलाई एकदमै हौसला प्रदान गरिरहनु भएको छ। हामी कार्यकारिणी समिति भनेको हामी एउटा चाबी मात्रै हौँ। त्यो चाबीलाई घुमाउने, लक गर्ने, खोल्ने अधिकार तपाईँ। एकता गोर्खा कम्पनीका मालिक हुनुहुन्छ उहाँ। पक्कै पनि मैले यति भन्दा यहाँले चिनिसक्नु भएको छ र यहाँले उहाँलाई ताली पनि दिइसक्नु भएको छ। उहाँ हुनुहुन्छ त्रिलोक गुरुङज्यू। उहाँले हाम्रो यो क्होइबो धीं निर्माण गर्नको लागि $11,111 सहयोग गरिसक्नु भएको छ। धन्यवाद हाम्रो त्रिलोक कोन्मे तमुलाई र उहाँलाई म फेरि पनि स्टेजमा निम्ताउन चाहन्छु। त्रिलोक कोन्मे तमुज्यूलाई उहाँले हाम्रो यो क्होइबो धीं निर्माण गर्नको लागि $11,111 सहयोग गर्न सक्नुभएको छ र उहाँको नेपालको ठेगाना रहेको छ माटेपानी पोखरा। अवश्य पनि हाम्रो त्रिलोक दाईलाई सबैले चिन्नुहुन्छ। उहाँ हाम्रो एनआरएन हङकङको निवर्तमान अध्यक्ष हुनुहुन्छ र एकता गोर्खा र उहाँ अहिले एनआरएन प्यासिफिक एसिया पेसिफिकको पनि एउटा संयोजक हुनुहुन्छ हाम्रो त्रिलोक कोन्मे तमुज्यू। धन्यवाद। उहाँले हाम्रो क्होइबो धीं निर्माण गर्नको लागि 11,111 प्रदान गरिसक्नुहुन्छ। कृपया उहाँको लागि एकचोटि फेरि धन्यवाद। फेरि पनि मेरो हातमा एउटा खाम परिसकेको छ। एकदमै खुसी छौँ हामी। धन्यवाद, धन्यवाद हाम्रो त्रिलोक दाजुलाई, एकदमै सहयोग गर्नुभयो उहाँले हाम्रो क्होइबो धीं निर्माण गर्नको लागि 11,111 सहयोग गरिदिनु भएको छ। धन्यवाद हाम्रो त्रिलोक दाजुलाई। र अर्को एकजना सहयोगदाता हुनुहुन्छ हाम्रो तमु प्ये ल्हु संघ हङकङको सदस्य, निवर्तमान प्रवक्ता हुनुहुन्छ उहाँ, निवर्तमान प्रवक्ता हुनुहुन्छ र वर्तमान सल्लाहकार हुनुहुन्छ उहाँ। उहाँले हाम्रो तमु प्ये ल्हु सङ्घको लागि एकदमै यो संस्थालाई यो ठाउँमा ल्याउनको लागि एकदमै सहयोग, भौतिक नैतिक एकदमै सहयोग गर्नुभएको थियो उहाँले। उहाँ हुनुहुन्छ मनोज थिम्मे तेलमे तमुज्यू। मनोज तेलमे तमुज्यू, उहाँले पनि हामीलाई हङकङ डलर 11,111 सहयोग गर्नुभएको छ र उहाँलाई म अगाडि निम्ताउन चाहन्छु। मनोज तेलमे तमुज्यू, उहाँ हुनुहुन्छ हाम्रो तमु प्ये ल्हु संघ हङकङको निवर्तमान प्रवक्ता र वर्तमान सल्लाहकार हुनुहुन्छ। उहाँलाई पनि क्रिकी लगाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ मनोज तेलमे तमुज्यू, उहाँले हामीलाई 11,111 डलर सहयोग गरिसक्नु भएको छ। धन्यवाद।
ताली बजाउन कन्जुसाइ नगरौँ है साथी हो, ल है।
उहाँहरू हुनुहुन्छ Ghandruk hair salon, Ghandruk hair and beauty salon हुनुहुन्छ। उहाँहरू जोर्डनमा हुनुहुन्छ। Ghandruk hair and beauty salon, उहाँहरूले क्होइवो धीं निर्माण गर्नुको लागि हङकङ डलर 10,100 सहयोग प्रदान गरिसक्नु भएको छ। कृपया हाम्रो घान्द्रुक हेयर एन्ड ब्युटी सेलुनका दिदीबहिनीहरूलाई म स्टेजमा निम्ताउन चाहन्छु। घान्द्रुक हेयर सेलुनका हाम्रो दिदीबहिनीहरू, उहाँ हुनुहुन्छ हाम्रो घान्द्रुक हेयर एन्ड ब्युटी सेलुनका प्रोपाइटर, उहाँ हुनुहुन्छ रिस्ता पाल्जे तमुस्यो। उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई 10,100 डलर सहयोग प्रदान गरिसक्नु भएको छ। धन्यवाद हाम्रो घान्द्रुक हेयर एन्ड ब्युटी सेलुनलाई 10,000। अनि हङकङ स्थित माइदा कन्स्ट्रक्सन लिमिटेडको सेफ्टी म्यानेजर, उहाँको ठेगाना रहेको छ नेपाल 5 गाउँ लमजुङ। उहाँले हामीलाई हङकङ डलर 5,100 डलर सहयोग गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ दिलीप गुरुङज्यू। दिलीप गुरुङज्यूलाई फेरि पनि म स्टेजमा निम्ताउन चाहन्छु। दिलीप गुरुङज्यू, उहाँले हाम्रो क्होइवो धीं निर्माण गर्नुको लागि 5,100 डलर सहयोग गर्नुभएको छ। उहाँ हाम्रो तमु चलचित्रको प्रड्युसर हुनुहुन्छ। उहाँले बनाउनु भएको हाम्रो तमु फिल्म धीं अथवा घर, उहाँको चलचित्र धीं पहिले पनि हङकङमा प्रदर्शन भइसकेको छ र फेरि पनि उहाँले आउँदो 7 अप्रेलको साँझ यमोता स्थित कम्युनिटी हलमा प्रदर्शन गर्न गइरहेको छ तमु धीं, तमु फिल्म धीं। र कलाकारहरू पनि नेपालबाट आइसक्नु भएको छ। कृपया उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उहाँहरूको फिल्म धीं घर फिल्म हेर्नको लागि अवश्य पनि 7 अप्रेलको साँझ यमोता स्थित कम्युनिटी हलमा उपस्थित भइदिनु हुन अनुरोध गर्दै उहाँहरूको फिल्मको टिकट खरिद गरेर उहाँहरूलाई सहयोग गरिदिनु हुन पनि म प्ये ल्हु संघ हङकङको सचिवको नाताले र हजुर उहाँहरू हाल पोखरा र पुरानो घर चाहिँ लङ घलेल हुनुहुन्छ उहाँको जुमप्रसाद थिम्चे तमु अनि मिना सर्बुजा तमु, उहाँहरूले हाम्रो क्होइवो धीं निर्माण गर्नको लागि 10,500 डलर सहयोग गरिसक्नु भएको छ। धन्यवाद छ उहाँहरू जुमप्रसाद थिम्चे तमु अनि मिना सर्बुजा तमुस्यूलाई। उहाँहरू हुनुहुन्छ मनप्रसाद तमु अनि नमुना तमुस्यो। उहाँहरूलाई म स्टेजमा निम्ताउन चाहन्छु। उहाँहरू हुनुहुन्छ पिँढी खोला तमुज्यू। अवश्य पनि तपाईँले मन सानो गर्नुहुन्न होला। तपाईँलाई फेरि पनि अर्को प्रोग्राममा हामी सहयोग गर्नेछौँ। मनप्रसाद तमुलाई एउटा फुलको गुच्छा नमुना तमुस्यो। हजुर उहाँ हुनुहुन्छ मनप्रसाद तमु, उहाँ एउटा हाम्रो सेक्युरिटी। हजुरहरूले हामीलाई 5,101 डलर सहयोग प्रदान गरिसक्नु भएको छ। धन्यवाद हाम्रो मनप्रसाद तमुज्यू र नमुना तमुज्यूलाई। उहाँ मनप्रसाद तमु हुनुहुन्छ, उहाँ हाम्रो हङकङ स्थित लिकुन सेक्युरिटी कम्पनीको म्यानेजर हुनुहुन्छ उहाँ। यदि 5,001 डलर सहयोग गरिसक्नु भएको छ। हाम्रो तमु प्ये ल्हु संघ हङकङ माघी आमा समूहका उपाध्यक्ष हुनुहुन्छ उहाँ रूपा।
रूपा योजा तमुस्यो, अमिता क्रोम्जे तमुस्योलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। उहाँ हाम्रो निवर्तमान उपाध्यक्ष हुनुहुन्छ डम्बर मोर्मे तमु, डम्बर मोर्मे तमु र श्रीमती अमिता क्रोम्जे तमु। धन्यवाद। उहाँहरू हुनुहुन्छ भदौरे कास्की। उहाँहरूले हामीलाई हङकङ डलर 12,000 सहयोग गरिसक्नु भएको छ। उहाँ हाम्रो तमु प्येलु संघ हङकङ स्थापना कालदेखिको एकदमै सदस्य, निवर्तमान उपाध्यक्ष र वर्तमान सल्लाहकार हुनुहुन्छ हाम्रो उहाँ डम्बर मोर्मे तमु अनि अमिता क्रोम्जे तमु। उहाँले हामीलाई हङकङ डलर 12,000 सहयोग गरिसक्नु भएको छ। धन्यवाद। हाम्रो उपाध्यक्ष, निवर्तमान उपाध्यक्ष, वर्तमान सल्लाहकार डम्बर मोर्मे तमु अनि अमिता क्रोम्जे तमुस्योलाई धन्यवाद। उहाँहरू हुनुहुन्छ भदौरे कास्की हाल पोखरा, हङकङ डलर 12,000 सहयोग गरिसक्नु भएको छ। धन्यवाद। यसै गरी स्टेजमा निम्ताउन चाहन्छु चिजमान तमुस्यो, चिजमान टु ल्याब्री तमु, उहाँलाई म स्टेजमा निम्ताउन चाहन्छु। चिजमान टु ल्याब्री तमु। कृपया हाम्रो आमासमूहको दिदीबहिनीहरूले हाम्रो सम्मान कार्यक्रमको क्रमहरू फेटाहरू मिलाइदिन अनुरोध गर्दछु। धन्यवाद। यहाँले एकदमै जोडतोडको साथ सहयोग गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ हाम्रो चिजमान तमुज्यू, चिजमान टु ल्याब्री तमु अनि श्रीमती सुनिता क्रोम्जे तमु। उहाँहरू धम्पुस कास्कीको हुनुहुन्छ। उहाँले हामीलाई क्वेबोदे निर्माण गर्नको लागि हङकङ डलर 12,000 सहयोग गरिसक्नु भएको छ। र स्मरण रहोस्, हामीले तमु प्येलु सङ्घले पहिला एउटा पुरुष भलिबल प्रतियोगिता पनि गरिसकेको थियो। सो पुरुष भलिबल प्रतियोगितामा पनि हाम्रो चिजमान तमुजीले उहाँको कम्पनीबाट हामी हाम्रो यो तमु प्येलु सङ्घलाई हङकङ डलर 10,000 सहयोग गरिसक्नु भएको छ। यसको लागि पनि हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। त्यो बेला हामीलाई 10,000 सहयोग गरिसक्नु भएको छ भने आजको यो क्वेबोदे निर्माण गर्नको लागि हङकङ डलर 12,000 सहयोग गरिसक्नु भएको छ। चिजमान टु ल्याप्री तमु श्रीमती सुनिता क्रोम्जे तमुसित धन्यवाद दिन चाहन्छु। हामीलाई सहयोग गरिसक्नु भएको छ हङकङ डलर 12,000। धन्यवाद। हङकङको निवर्तमान अध्यक्ष, एसिया पेसिफिक एनआरएनको अध्यक्ष हुनुहुन्छ उहाँ त्रिलोक गुरुङज्यू। एक त गोर्खा कम्पनीको प्रोभाइडर हुनुहुन्छ उहाँ। उहाँले पनि हामीलाई हङकङ डलर 5,000 सहयोग गरिसक्नु भएको छ त्रिलोक गुरुङज्यू। हाम्रो तमु प्येलु सङ्घको संस्थापक वर्तमान अध्यक्ष हुनुहुन्छ उहाँ सोमबहादुर योजा तमुज्यू। र आजको यस कार्यक्रमको संयोजक इन्जिनियर विजय तमुज्यू लगायत सम्पूर्ण हाम्रो तमु प्येलु संघ हङकङको माघी आमा समूहका दिदीबहिनीहरू हुनुहुन्छ उहाँ उमा तमुस्यो अनि रिस्ता तमुस्यो। यसै गरी हाम्रो साथीहरू, कार्य सदस्यहरू, दुर्गा दाई ज्यूहरू र माघी आमा समूहको आमालाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने हजुरहरूको सहयोगले गर्दा अब हामी क्वेबोदे निर्माण गर्ने एकदमै तमतमाइरहेका छौँ। पक्कै पनि हामी छिटोभन्दा छिटो हाम्रो क्वेबोदे निर्माण आर्थिक रात्रि भोजको आयोजना गरेको थियौँ। यसको बावजुद हाम्रो तमु प्येलु सङ्घका आमा बाबा, दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण तमु बन्धुहरूले हामीलाई एकदमै सहयोग गर्नुभयो। हाम्रो संयोजक दाजु इन्जिनियर विजय तमुज्यूले पनि एकदमै सहयोग गर्नुभयो आजको कार्यक्रमको लागि। र हजुरहरूको सहयोगले गर्दा आज हामी तमु प्येलु संघ आज यस अवस्थामा आइपुगेका छौँ।
र आज अब हामी हजुरहरूको सहयोगको बावजुद एक दिन हामी अवश्य पनि क्होइबु धींको खरिद गर्नेछौँ हङकङमा। यसको लागि अब हामी हजुरहरूले गर्नुभएको सहयोगको म जम्मा रकम सुनाउन चाहन्छु। आज हाम्रो यस कार्यक्रममा जम्मा रकम सङ्कलन भएको छ हङकङ डलर 4,09,219। जम्मा रकम 4,09,219 डलर जम्मा भएको छ। यसको लागि हामी एकदमै गौरवित छौँ, खुसी छौँ र हजुरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। आजको हाम्रो जम्मा रकम रहेको छ 4,09,219 सङ्कलन भएको छ। धन्यवाद।